नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा यही बिहिबार र शुक्रबार काठमाडौँमा हुने भएको छ। क्यानले काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गरी वैशाख पहिलो साता विशेष साधारण सभा गर्ने जानकारी दिएको हो। विशेष साधारण सभाले सल्लाहकार समितिले बनाएको विधान अनुमोदन गर्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निर्देशनमा निलम्बित क्यानले विधान अनुमोदन गर्न लागेको हो। पत्रकार सम्मेलनमा क्यानका महासचिव अशोकनाथ प्याकुरेलले नेपाली क्रिकेटले निकास पाउँछ भने आफूहरू जुनसुकै हद पार गर्न तयार रहेको बताउनुभयो। आइसिसी र राष्ट्रिय खेलकुद परिषद राखेपको प्रतिनिधिको उपस्थितिमा विशेष साधारण सभाले पारित गरेपछि क्यानले नयाँ विधान पाउनेछ। क्यानको विधान बनेपछि क्यानको निर्वाचन गराउनका लागि मनिटरिङ कमिटी गठन हुनेछ। मनिटरिङ कमिटीले क्यानको चुनाव गराउँदै नयाँ नेतृत्व प्रदान गर्नेछ। मनिटरिङ कमिटीमा आइसिसीका 3, क्यानका 1 र राष्ट्रिय खेलकुद परिषदको 1 जना सदस्य रहने महासचिव प्याकुरेलले जानकारी दिनुभयो।
ट्रेनमा आउने सुविधा थियो भने होइन, बसेमा भए पनि आउने भन्नेसम्म राखेर, किन आइसिसीसँग बरु मिनिमम पैसा मागेर आइसिसीले हामीले यो पनि भन्यौँ, धेरै पटक अड्क्यो अघिल्लो पटक पनि, यो पटक भन्दा अगाडि गरिएका दुई दुईवटा साधारण सभाको ऋण बोकेर हामी बसिरहेका छौँ भन्ने कुरा हामीले आइसिसीलाई भन्यौँ। उहाँहरूले हामी पोजिटिभली हेर्छु भन्नुभयो। र के हो त भन्दाखेरि यो पटक चाहिँ हामी धेरै चिज हामीले लचकता देखाएर हामी एउटा ठाउँमा आइपुगेका छौँ। हामीलाई के डर छ भने विभिन्न ठाउँहरूबाट यो चिज भाँडिने हो कि, तपाईँलाई फ्रेङ्कली भन्नु भाँडिने हो कि।
यसअघि 2072 साल मङ्सिरमा क्यानका तत्कालीन उपाध्यक्ष चतुरबहादुर चन्द, महासचिव अशोकनाथ प्याकुरेल लगायतका पक्षले क्यानको अधिवेशन बोलाएका थिए। तर क्यानकै तत्कालीन अध्यक्ष टङ्क आङबोहाङको पक्षले कोठे निर्णय र पारदर्शी नभएको भन्दै तत्काल अधिवेशन रोक्नका लागि राष्ट्रिय खेलकुद परिषदमा लिखित उजुरी दिएको थियो। क्यान विवादले उग्र रूप लिँदै गर्दा आइसिसीले 2073 वैशाखमा क्यानलाई सरकारी हस्तक्षेप र निष्पक्ष नभएको भन्दै प्रतिबन्ध लगाएको थियो, जुन प्रतिबन्ध अहिलेसम्म निरन्तर रहँदा क्यान निष्क्रिय हुन बाध्य छ।